दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई निषेध गर्न खोजिनु राजनीतिको अंकुश भएको नेकपा एमालेका नेता कर्ण थापाको भनाइ छ। विद्यादेवी भण्डारीलाई आफूले राष्ट्रपति नबन्न सुझाव दिएको शङ्कर पोखरेलले दावी गरेका छन्। आमरण अनसनमा रहेका मेयरसँग छलफल गर्न माइती घरमै पुग्यो सरकारी टोली। शेखर कोइरालाले भने विद्यादेवी भण्डारीसँगको भेटलाई बढी महत्त्व दिनु पर्दैन, प्रधानमन्त्री पनि बनाउन सक्छौँ। बागमती काङ्ग्रेस संसदीय दलको नेता छान्न मतदान हुँदै कसको कति दाबी छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियडमा केपी शर्मा ओली लगायत नेकपा एमाले गरेको बदमासी बारे छानबिन समितिको बैठक बस्दै के हुँदैछ त निर्णय, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठकमा आज भैरहवामा हुँदै उपनिर्वाचनका विषयमा छलफल हुने। भैरहवामा राष्ट्रिय स्वतन्त्र पार्टीको हावा रवि राखिएको कारागार नजिक संसदीय दलको बैठक राख्नुको कारण के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रिय सभामा सम्बोधन गर्दै नेकपा एमालेमा विद्यादेवी भण्डारीको कस्तो छ माहौल, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। र दर्शक महानुभावहरू, बागमती प्रदेशमा मचियो हंगामा, शेखर कोइरालाले विद्यादेवी भण्डारी बारे गरे निकै ठूलो खुलासा लगायतका धेरै समाचार छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण विषयतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको आफ्नो भेटलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, केही दिन पहिले आफू प्रधानमन्त्री बन्ने भन्दै शेखर कोइरालाले शीर्ष नेतृत्व तहसँग भेट गरेका थिए। विद्यादेवी भण्डारीलाई आफूले राष्ट्रपति हुँदा पनि भेटेको भन्दै उनले भने, उहाँ राष्ट्रपति भइसकेपछि पनि मैले भेटेको थिएँ, अहिले पनि भेटेको हुँ। अहिलेको भेटलाई तपाईँहरूले बढी महत्त्व दिनुभएको छ। संसदीय दलको नेता परिवर्तनको सन्दर्भमा आज विराटनगरमा पत्रकारहरूसँग कोइरालाले कुरा गर्दै त्यसका लागि आवश्यक सङ्ख्या चाहिने बताएका छन्। यसबारे सबै जानकार रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा पार्टीको मात्रै नभएर देशकै नेता भएको भन्दै उनले समसामयिक विषयमा विभिन्न दलका नेताहरूलाई घरमै बोलाएर भेट्नुपर्ने धारणा राखेका छन्। उनले नभेट्दैमा अन्य नेताहरूले अन्य अरू पार्टीका नेता र व्यक्तिहरूलाई भेट्न नहुने भन्ने नरहेको प्रश्न पारेका छन्। कुलिङ अफ पिरियडमा भएको बदमासीमा सरकार र उच्च प्रशासकको हात रहेको कुरामा शङ्का नरहेको उनको भनाइ छ। राष्ट्रिय सभामा गएपछि यो पुष्टि भएको समेत उनको भनाइरहेको छ। शेखर कोइरालाले विद्यादेवी भण्डारी बारे दर्शक महानुभावहरू भित्री रूपमा गोप्य छलफल समेत गरेका थिए। अहिले महत्त्व दिनुभयो भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले भित्रै राजनीतिक सक्रियता रोक्ने प्रयासप्रति पार्टीका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले आपत्ति जनाएका छन्। बुधबार नेपाल प्रेस सोसाइटीले भक्तपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता थापाले राजनीतिक विचार र अभिव्यक्तिमा लगाइने कुनै पनि प्रतिबन्ध लोकतान्त्रिक मूल्यको ठाडो उल्लङ्घन भएको बताएका छन्। थापाले भने नेकपा एमाले भनेको विचारलाई बन्देज लगाउने पार्टी होइन, हामीले मार्गदर्शक सिद्धान्तको रूपमा जबज अपनाएका छौँ भने विचार, अभिव्यक्ति र राजनीतिक स्वतन्त्रताको सम्मान गर्नुपर्दछ। राजा रहिसका ज्ञानेन्द्र शाहलाई समेत नागरिकको हक खोज्न नमिल्ने बताउँदै थापाले भण्डारी जस्ता नेतृत्वलाई निषेध गर्न खोज्नु राजनीतिक माथिको अंकुश भएको बताएका छन्। कुनै पदमा पुगेपछि त्यसको अवधि हुन्छ, त्यसपछि त्यो व्यक्ति आम नागरिक बन्ने हो। राजनीतिक विषयवस्तु अगाडि सार्दैमा कोही डराउनु पर्दैन, न कसैमाथि कारवाही हुन्छ, थापाले बताएका छन्। कार्यक्रममा प्रेस सोसाइटीका अध्यक्ष उपेन्द्र केसीले एमाले भित्र विद्यादेवी भण्डारीको सक्रियतामाथि उठेका प्रश्नहरू भित्रभित्रै सल्किरहेको भुसको आगो भएको टिप्पणी गरेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय कर्ण थापाले विद्यादेवी भण्डारीलाई निकै ठूलो समर्थन गरिरहेका छन्। यताभरि दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीलाई आफूले राष्ट्रपति नबन्न सुझाव दिएको शङ्कर पोखरेलले दावी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उति बेला नै क्रियाशीलता छाडेर राष्ट्रपति नबन्न सुझाव दिएको पनि बताएका हुन्। जीफन्डको 12औं प्रतिनिधि परिषद बैठकमा बोल्दै महासचिव पोखरेलले विद्यादेवी भण्डारीको निवासमै गएर आफूले तपाईँले इच्छा नगर्दा राम्रो हुने सल्लाह समेत दिएको, तर पार्टीले निर्णय गरेपछि सबैले सर्वसम्मत राष्ट्रपति बनाएको बताएका हुन्। उनले भने विद्यादेवी भण्डारीको निवासमै गएर आफूले तपाईँले इच्छा नगर्दा राम्रो हुने सल्लाह समेत दिएको, तर पार्टीले निर्णय गरिसकेपछि सबैले सर्वसम्मत राष्ट्रपति नबनाएको हो। विधेयकका बावजुद विरोधका बावजुद पार्टीले निर्णय गर्यो र दुई कार्यकाल राष्ट्रपतिको कार्यकाल पुरा गर्नु भएपछि अब उहाँ राजनीतिमा फर्किनु होला भन्ने लागेकै थिएन, तर उहाँमा त्यस्तो धैर्यता नदेखिएको उनले बताएका छन्। उनले दुई पटक राष्ट्रको प्रमुख भएको व्यक्ति राजनीतिमा फर्किने इच्छा राख्नुहोला भन्ने कल्पना गर्न नसकिने पनि बताएका छन्। उनले पार्टी नेतृत्वमा दुई कार्यकालको विषय पार्टीको प्रतिष्ठालाई कमजोर बनाउने गरी अनावश्यक भ्रमपूर्ण र तथ्यहीन भएको पनि बताएका छन्। त्यस्तै 70 वर्ष उमेर हद लोकतान्त्रिक मूल्य मान्यताका विशेषता विपरीत नभएको उनले बताएका छन्। कस्तो पार्टी हुने भन्ने मदन भण्डारीको विचारलाई स्मरण गर्दै नेतृत्व रहस्यमय र अलौकिक पात्र जस्तो हुनु हुँदैन, जनताबाट अनुमोदित हुनुपर्दछ उनले भनेका छन्। यस्तै पोखरेलले महाधिवेशनमा उम्मेद्वार बन्ने सबैको अधिकार भएको उल्लेख गर्दै पार्टीले प्रतिस्पर्धाको नीतिलाई हामी अवलम्बन गरेको पनि बताएका छन्। उनले भने पहल कदमी प्रतिस्पर्धाको नीतिलाई हामी अवलम्बन गरेका छौँ। पार्टीको लोकतान्त्रिकरणको मूल थ्रस्टबाट पार्टी तलमाथि भएको छैन। महाधिवेशनमा उम्मेद्वार बन्ने सबैको अधिकार सुरक्षित छ, तर जनताबाट नेतृत्व छान्ने अधिकार प्रतिनिधिहरू हुनुहुन्छ उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता भैरहवामा राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक राखेको छ। रवि राखिएको कारागार नजिक संसदीय दलको बैठक राख्नुको निकै ठुलो कारण रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फेरि एकपटक रूपन्देहीको भैरहवामा हावा दिने प्रक्रिया सुरु गरेको छ। त्यसको थालनी सभापति रवि लामिछाने राखिएको जिल्ला कारागार नजिक रहेको रमदा होटेलमा संसदीय दलको बैठक राखेर गरिएको छ। बैठक बुधबार दिउँसो 1देखि 3 बजेसम्मका लागि डाकिएको सूचना राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। दलका 19 सांसद केन्द्रीय सदस्यहरू पुगिसकेका छन्। स्थानीय युट्युब च्यानलदेखि मिडियाको पनि राम्रै घुइँचो रहेको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको यो रणनीतिक प्रतिनिधि सभाको आगामी उपनिर्वाचनलाई केन्द्रीकृत गरेर सुरु गरिएको हो। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनलाई प्रचारात्मक र भावनात्मक बनाउने रणनीति अनुसार रासपाले संसदीय दलको बैठक राखी केही निर्णय गर्दैछ। रूपन्देहीको निर्वाचन आफ्नो क्षेत्रमा पर्नका लागि दर्शक महानुभाव पूर्वपक्षका लागि थुनामा रहेका सभापति रवि लामिछानेको भिक्टिम कार्ड उपयोग गर्ने तयारीमा कारागार नजिक अब उसका अभियान चल्ने बताइएको छ। यसलाई चुनावी प्रचार प्रसार भन्दा पनि हुन्छ। हामी अब निर्वाचन क्षेत्र केन्द्रित हुँदै नतिजा आफ्नो पक्षमा पार्ने गरी लागेका छौँ। भैरवा पुगेर प्रमुख सचेतक सन्तोष परिवारले भनेका छन्, एउटा भव्य व्यक्ति भएको उम्मेद्वार हामीले खडा गर्नेछौँ। भैरवामा राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेसलाई पनि दर्शक महानुभावहरू दरै धक्का दिने पक्का पक्की भएको छ। दर्शक यता कुलिङ अफ पिरियडमा गडबडी छानबिन समितिको बैठक आज बस्दैछ। यसले पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसमा निकै ठुलो भाँडभैलो मचाएको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिको बैठक बस्दैछ। सिंहदरबार राज्य व्यवस्था तथा सुशासन समितिको सभाहलमा बिहान 11 बजे बस्ने बैठकमा प्रतिवेदन लेखनको कार्यमाथि छलफल हुनेछ। सोधपुछको कार्य अन्तिमतिर पुगेसँगै समिति प्रतिवेदन लेखनको कार्यमा जुटेको छ। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ अफ पिरियडबारे हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुईजना सदस्य र माओवादी केन्द्र, रासपा र राप्रपाबाट एकजना रहनेछन्। समितिमा काङ्ग्रेसका सांसदहरू जीवन परिवार र सुशीला थिङ सदस्य छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य छन्। माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशना कार्की रहेका छन्। समिति गठन हुँदा सभामुख देवराज घिमिरेको 21 दिनको समय दिएका थिए। उक्त समय अपुग भएको समितिले बताएपछि 7 दिनको समय थप दिएको छ। अब यही साउन 19 गतेसम्म छानबिन समितिले समय पाएको छ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसमा साराका सारा केपी शर्मा ओली र नेकपा एमालेको हात रहेको बताएका छन्। समयमै काम सक्ने गरी समिति प्रतिवेदन लेखनको कार्यमा जुटेको हो। प्रतिनिधि सभाको बैठक साउन 19 गते बस्दैछ। उक्त बैठकमा छानबिन प्रतिवेदन पेश गर्ने समितिको तीव्र तयारी पनि रहेको छ। दर्शकवृन्द, यता आमरण अनसनमा रहेका मेयरसँग छलफल गर्न माइतीघरमै सरकारी टोली पुगेको छ। विभिन्न 7 बुँदे माग राखी आजदेखि आमरण अनसन सुरु गरेका खोटाङको दिक्तोल रूपाकोट मजुवागढी नगरपालिकाका तीर्थराज भट्टराईसँग माइतीघरमा सरकारी टोली छलफल गरेको हो। सहकारी विकास मन्त्रालयका प्रवक्ता नारायण प्रसाद मैनाली, सहरी विकास तथा भवन निर्माणका महानिर्देशक मच्चा काजी महार्जन र उप महानिर्देशक सुनिल कुमार ठाकुर, नगरपालिकाका सङ्घको केन्द्रीय अध्यक्ष भीमप्रसाद ढुङ्गनाको उपस्थितिमा छलफल भइरहेको बताइएको छ। दर्शक महानुभावहरू, तीर्थराजको तर्फबाट उपमेयर सहितको टोली वन मन्त्रालयमा गएर थप छलफल सहित गर्ने भएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले चालेका कदम बागमतीमा देखिएको अस्थिर प्रकृतिको राजनीतिक शेखर कोइरालाले विद्यादेवी भण्डारी बारे गरेको भनाइ बारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता बागमती काङ्ग्रेस संसदीय दलको नेता छान्न मतदान हुँदैछ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस बागमतीले यति बेला हुलदङ्गा गरेको छ।